नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। ताप्लेजुङ स्थित पाथीभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषय झनै पेचिलो बनेको छ। केबल कार बनाउन स्थानीयदेखि प्रदेश र सङ्घीय सरकारसम्म जोडबल गरिरहेका छन्, तर नो केबल कार समूह कुनै पनि हालतमा केबल कार बनाउन नदिने अडानले पटक पटक झडप भइरहेका छन्। वार्ता नै भङ्ग भएर झनै राजनीति घुसेपछि यति बेला ताप्लेजुङमा निषेधाज्ञा छ। दुई थरीका आ आफ्नै स्वार्थले ताप्लेजुङ अशान्त छ। एकातिर सरकार निजी कम्पनीबाट जसरी भए पनि पाथीभरामा केबल कार बनाइ छाड्ने अडानमा छ। अर्कोतर्फ नो केबल कार नाम दिएर पहिचानवादी आफ्नो मुद्दा स्थापित गराउन मरिमेटिरहेका छन्। व्यापारी पोस्ने र पहिचानको दुवै थरी स्वार्थले नागरिकलाई निकै शास्ति भइरहेको छ। प्रहरी र प्रदर्शनकारी बीच दिउँसो मात्रै होइन, राति पनि पटक पटक झडप भइरहेका छन्। घर घरमा राको फाल्दा घरभित्र रहेका मानिसहरूलाई समेत कठिन भइरहेको छ, जसका कारण अशान्त ताप्लेजुङवासीले समस्याको समाधान खोजिदिन आग्रह गरिरहेका छन्। विगतदेखि नै केबल कारको विषयमा विवाद हुँदै आएको थियो, तर गत माघ 12 गते बलु डाँडामा नो केबल कार पक्षधर र प्रहरीबीच भएको झडपले झनै उग्र रूप लियो। दर्जनौं आन्दोलनकारी र प्रहरी घाइते भए, जसले झनै सरकारसँग चिडिएका नो केबल कार समूह आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। शनिबार रातिदेखि झनै सदरमुकाम फुङलुङ अशान्त छ। निषेधाज्ञा लगाइएपछि सर्वसाधारणको दैनिकी नै प्रभावित भयो। 5 जना भन्दा बढी मानिस जमघट हुन नपाउने, सभा, जुलुस, प्रदर्शन र घेराउ जस्ता गतिविधि गर्न प्रतिबन्ध लगाइएको छ। महिनौसम्म विवाद समाधान हुन नसक्दा संसद समेत यो विषयले तातिएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले कानुन अनुसार नै केबल कार बनाउने जिम्मा दिएको बिर्सन नहुने भन्दै केबल कारकै पक्षमा अभिव्यक्ति दिएका छन्।
ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भएर दुःखद पीडामा भएको हामी सबैलाई थाहा छ। त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो, त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो।
योगेशले केबल कार बनाउनै पर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने तत्काल केबल कारको काम रोक्न माग गरेको छ। सांसद डाक्टर तोषिमा कार्कीले सरकारले निकास दिन नसकेको भन्दै काम रोक्न माग गरिन्।
मूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभरा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथिभरा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन, वार्ता मार्फत समाधान खोजियोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले व्यापारिक घरानाका लागि भाइ भाइ लडाउने काम गरिरहेको आरोप लगाउँछन्। केबल कार बनाउने नाममा जनता भिडाउने काम बन्द गर्न अध्यक्ष लिङ्गदेनले सरकारको ध्यानाकर्षण गराएका छन्।
आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो। सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु।
2075 जेठ 8मा फुङलिङ कार्यपालिकाको निर्णयबाट केबल कार बनाउने योजना पारित गरेसँगै विरोध सुरु भएको थियो। स्थानीय याङथुङ लिम्बूहरूले पाथिभरा क्षेत्रलाई मुकुलुमको रूपमा सम्बोधन गर्छन्। उनीहरूले सो क्षेत्रलाई पवित्र भूमि मान्दै आएका छन्। केबल कार बनाउने र बन्न नदिने दुवै थरीको स्वार्थले जनता भिड्दैछन् भने सरकार टुलु टुलु रमिता हेरिरहेको छ। सांसदहरूले भनिरहेका छन्, मुगलुङको समस्या तत्काल समाधान गरौँ, किनकि जनता जनता बीचमा भिडेर राजनीति नगरौँ।
यो केबल कार निर्माणमा के हुँदैछ भन्ने कुरा यहाँ धेरै कुरा आइसकेको छ। वास्तवमा अहिले ताप्लेजुङ जिल्ला निषेधात्मक जारी गरिएको छ। यो के को लागि निषेधात्मक जारी गरियो? हिजो मात्रै धेरै ठुलो चाहिँ अब झडप भइरहेको छ। वास्तवमै त्यो झडपले प्रहरीतर्फ पनि अत्यन्तै धेरै घाइते भएको छ। त्यो सँगै आन्दोलनकारी पनि ठुलो मात्रामा घाइते भएको छ। सभामुख महोदय, यो पाथिभरा मुकुलुङको संरक्षित क्षेत्रका जग्गा कसरी निजी क्षेत्रमा दिइयो? यो सरकारको म जवाब, सरकारको चाहिँ अब सरकारबाट म जवाब माग्न चाहन्छु। त्यो सँगै यो केबल कार निर्माणको लागि लाखौँ रुखहरू काटिँदैछ। पर्यावरण र चाहिँ अब वातावरण कसरी चाहिँ अब राम्रो बन्छ, यो असाध्यै चाहिँ अब नेगेटिभ छ। त्यसले गर्दा यो केबल कार तुरुन्त सरकारले खारेज चाहिँ अब गर्नुपर्छ भन्ने म माग राख्दछु। पाथिभरा मुकुलुङको विषयमा फेरि हिजो साँच्चै ठुलो दुर्घटनाबाट बचेको छ सभामुख महोदय, र यो दुर्घटनाबाट बच्नको लागि जनताका छोराछोरीहरू झडप गराइराखिएको छ, गोली हान्न लगाइराखिएको छ, गोली हानिराखेको छ। यो सरकारले तुरुन्त चाहिँ अब वार्ताद्वारा हल गरियोस् भन्ने म माग राख्न चाहन्छु। यो दमनको बाटोबाट यो सम्भावना छैन। दमनबाट सरकारले कहिले पनि जित्न सक्दैन जनतालाई। त्यसले गर्दा सभामुख महोदय, यो पहिचानमाथि, संस्कृतिमाथि, त्यसै गरी मुद्दुमी केन्द्रमाथि र पर्यटन क्षेत्रमाथि राजनीति भइरहेको छ। यो सरकारले तुरुन्तै बन्द गरेर जो संविधानले दिएको मौलिक हकलाई कार्यान्वयन गर्ने र आइएलओ 169 को जेनेभा सन्धि अनुसार आदिवासीहरूको जो क्षेत्रमा बिना सहमति कुनै पनि काम गर्न पाइँदैन। ठुल्ठुला उद्योग र कल कारखानाहरू चलाउनको लागि त्यहाँको सहमति माग्नुपर्छ। सभामुख महोदय, यो केबल कार आन्दोलन केवल लिम्बूहरूको मात्र होइन, यो आज आम जनसमुदाय न्यायप्रेमीहरूको चाहिँ भइरहेको छ। त्यसले गर्दा यो केबल कार जो निर्माण गर्नु भनेको एउटा चाहिँ अब त्यहाँ विनाश गर्नु हो। त्यसले गर्दा यसलाई तुरुन्त चाहिँ अब रोक्नुपर्छ।
अहिले लोकतान्त्रिक गणतन्त्रमा हामी उभिएका छौँ। हामीले राणा शासन र निरङ्कुश पञ्चायती व्यवस्थाकामा त्यहाँ बोल्न पाएका थिएनौँ, बोल्न पाउने परिस्थिति सिर्जना भएको छ। र अहिले मेरो जन्मभूमि ताप्लेजुङ जिल्ला, जो म हिजो राणा शासनको बेलामा मेरो पुर्खालाई त्यहाँ बैदार बनाएर लेखापढी गर्न पठाइयो, त्यसको म छैटौँ सन्तान, छैटौँ पुस्ताको रूपमा म यहाँ उभिएको छु। र मुकुङलुङ अहिले एकदमै धेरै ताप्लेजुङको फुङलिङ अहिले तनावग्रस्त बनेको छ, रणभूमि बनेको छ। र 6 वर्ष अगाडिदेखि मुकुङलुङमा बन्ने केबल कार बन्ने नभन्ने विवाद भएको छ र 6 वर्षदेखि त्यस ठाउँमा आन्दोलित भइरहेको छ। हामीले एकीकरणको नाममा भूमिलाई एकीकरण गऱ्यौँ, तर नेपाली जनताको भावनालाई एकीकरण गर्न सकेनौँ। लिम्बूहरूले आफ्नो मुन्दुम क्षेत्रको नाममा मुन्दुम दर्शन रैथाने किसान किराँतीहरूको जीवन प्रणाली हो। त्यसो भएको हुनाले हामीले विकास केलाई भन्ने र कसरी गर्ने यो सवालमा नै अहिले ताप्लेजुङ फोङलिङमा विवाद भइरहेको छ। मैले अहिले सम्झिन्छु कि त्यहाँ लाली गुराँसका फुल्ने बेला भएको छ, सेता राता पहेँला चिमलहरू फुल्ने बेला भएको छ। अहिले त्यहाँ डढेलो लागेको छ, रुख जङ्गलहरू मासिएको छ र प्रकृति विनाश भएको छ र जलवायु परिवर्तनको मारमा नेपालभित्र मात्रै होइन, नेपालभित्रको मुकुङलुङ क्षेत्र पनि परेको छ। त्यसो भएको हुनाले हिजो हराएका नेपालीहरूले आफ्नो पहिचान, आफ्नो चिनारी खोज्ने अभियान चलेको छ। नेपाली जनताको बिचमा जागरण बनेको छ र अहिले चेतना भरिएको छ। यसो भएको हुनाले हिजो ताप्लेजुङमा निकै ठुलो दुर्घटना भयो र त्यहाँ हजारौँहरूले जुलुस निकाले, आमसभा गरे, कोण सभा गरे, राँके जुलुस पनि निकाले। यसमा निषेधित क्षेत्र हिजोदेखि घोषणा गरिएको छ र यो जनतालाई विभाजित गरेर भाइ भाइलाई फुटाएर निषेधित चाहिँ विकास केलाई भन्ने, विनाश केलाई भन्ने यो बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र काफ्ले पार्टीदेखि माथि मुकुङलुङको डाँडासम्म पुग्नलाई 1 घन्टादेखि 3 घन्टासम्म लाग्छ। त्यो पैदल यात्रा जान सकिन्छ। हिजो त्यहाँनिर चाहिँ म्याराथन दौड पनि भएको थियो र त्यसलाई प्रचारित गर्ने काम भएको छ। म के अनुरोध गर्छु भने काफ्ले पार्टीदेखि सम्मको लागि र त्यसपछि मेची राजमार्गलाई दुरुस्त बनाइयोस्, बाटोहरूलाई के अरे स्तर उन्नति गरियोस् भन्ने म अनुरोध गर्छु।
माननीयज्यू, समय सकिएको छ, छोट्याउनु होला।
र यो केबल कार निर्माणमा लाई रोकिएर, निर्माण कार्य रोकेर चाहिँ त्यसलाई वार्तामा परिणत गरेर समस्या समाधान गरियोस्।
मलाई जति पनि यो ताप्लेजुङबाट भिडियोहरू आएको छ त्यो एकदम भयावह छ, हैन? यदि विकास निर्माण भनेको परिभाषा नै भौतिक पूर्वाधार मात्रै हो भने भ्यू टावरहरू त विकास निर्माण विकासको काम भनेर हामीहरू कतिजनाले यसमा एकमत जनाउँछौँ, जनाउँदैन नि। भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो एकदम खेदजनक छ। दोस्रो, ताप्लेजुङको विषयमा धेरैजनाले यहाँ कुरा त राख्दैनन्, तर हामी सबैजनाले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि जसरी गिरिबन्धु टी स्टेटको क्याबिनेटमा लगेर, ललिता निवासको क्याबिनेटमा लगेर निर्णय गरिएको थियो, यसरी नै यो ताप्लेजुङको यो मुकुमलुङ पाथिभराको विषयमा पनि यो पहिला कञ्चनजङ्घा यो कन्जर्भेसन एरियामा थियो, यसलाई सर्लक्क निकालियो होइन क्याबिनेटको निर्णय गरेर। अब हामीलाई लाग्ला यस्तो कुरा क्याबिनेटले निर्णय गर्ने हो कि अरू निकायले निर्णय गर्ने हो, होइन? कुन कुरा यो संरक्षण क्षेत्रमा हुनुपर्छ पर्दैन भन्ने कुरा त वनको कर्मचारीहरूले निर्णय गर्ने होला, त्यसको कानुनहरू होला। तर जहिले पनि क्याबिनेटमा लगेर किन निर्णय गरिन्छ? किनभने क्याबिनेटले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर परिभाषित गरिन्छ र त्यो निर्णयहरू सही छ गलत छ त्यसलाई अख्तियार दुरुपयोग आयोगले हेर्न मिल्दैन। त्यसै गरी दोस्रो यो जुन यो भौतिक पूर्वाधार बन्ने भनेको छ, यसको विस्तृत EIA पनि आएको छैन। यसमा तपाईहरूले श्रीमान गौरीबहादुर कार्कीज्यूको उहाँले एउटा लेख पनि लेख्नु भएको छ र आज पनि पत्रिकामा आएको छ। यसको विस्तृत यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट आएको छैन। भनेपछि मलाई अचम्म के लाग्यो भन्दाखेरि यदि हामीले हैन हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। यदि मेरो पशुपतिनाथबाट सर्लक्क तिम्रो पशुपतिनाथको परिसरसम्मै म मोनोरेल लगिदिन्छु भन्यो भने मेरो पहिलो त यो त्यसमा विरोधै हुन्छ। म बौद्धमा स्वयम्भूमा गएर म परिक्रमा पनि गर्छु, त्यसलाई कोरा गर्ने भन्छ। 108 चोटि परिक्रमा गर्नुपर्छ होइन विभिन्न बेलामा। त्यो 108 चोटि किन हिँड्ने, त्यसमा त म मजाले एयरपोर्टको जस्तो कन्भेयर बेल्ट लगाइदिन्छु भन्यो भने त्यो म मान्दिनँ। आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ होइन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने, यो मलाई राजनीति सदनमा भित्र भएका यो सुसंस्कृत राजनीति यो विधि शैली छ भन्ने साथीहरूले मलाई सिकाइदिनु पर्यो। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? यो मलाई के लागिरहेछ, राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि होइन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ। दोस्रो, त्यहाँ 4वटा पालिका छ। यो पाथिभरा विकास समिति भनेर 2053 साल त्यस्तै लाग्छ, त्यहाँ त्यति बेला बनाएको थियो, त्यसमा CEO पनि छ। त्यो समितिलाई बेखबर राखेर क्याबिनेटबाट निर्णय गरेर एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो। र तर यसको भाष्य कसरी निर्माण गरिन्छ, यो त विकास हो भनेर भाष्य निर्माण गरिन्छ। विकास भनेको के हो, यो त जनतालाई पनि सोध्नु पर्ला नि, कस्तो खालको विकास चाहियो हो।
दुवै थरीको आआफ्नै एजेन्डा र पहिचान पक्षधरहरूले यही मुद्दालाई अगाडि बढाएर राजनीति गरिरहेका छन्। सरकारले निजी स्वार्थमा व्यक्तिलाई, कम्पनीलाई केबल कार बनाउन जिम्मा दिएको छ, तर उसले भनिरहेको छ जसरी भए पनि केबल कार निर्माण गरिछाड्छौँ। सरकार र पहिचानवादीहरूको आआफ्नै डम्फुका कारण यति बेला ताप्लेजुङवासीले शास्ति पाइरहेका छन्। कतै आन्दोलन चल्छ, कतै निषेधाज्ञा हुन्छ, कतै सडक अवरुद्ध हुन्छ, जसले गर्दा जनजीवन नै अस्तव्यस्त भइरहेको छ। जसका कारण तत्काल सरकार र आन्दोलन पक्षले समाधानको विकल्प खोज्न जरुरी छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।